म त्यसरी नै बाटोमा गीत गाइरहन्थेँ। त्यही हो लाइफ, त्यही त हुन्थ्यो होला नि।
कहिले कल्पना गर्नुहुन्छ त्यो सडकहरूमा बोक बोकै भौतारिएर हिँडेको, होइन? यहाँले गीत गाउँदै मासु खानको लागि पनि गीत गाउँदै पैसा उठाएर मासु किनेर बोकेको, घरमा लगेको, होइन?
यो त कल्पना गर्नै पर्छ नि। अहिले म घर गएको टाइममा पनि मेरो घरमा मासु देखेर म तर्सिन्छु क्या। अब त्यो टाइममा पो बाबासँग पैसा थिएन होला, होइन? घर त्यस्तो अवस्था थिएन होला। अहिले दसैँ तिहार आओस् त फ्रिजभरि मासु हुन्छ। बाउलाई चिन्ता क्या, छोराछोरीले खाउन्, होइन? त्यही सुविधा त मैले पाएको थिएन नि त पहिले मेरो ठाउँमा हुँदाखेरि, किनकि अवस्था थिएन, बाउले गर्न सक्ने अवस्था थिएन। अनि अहिले त जे होस् नाम छ, होइन, इज्जत छ, सबैले माया साथ दिनुभएको छ, त्यसैले पनि बाँचिरहेको छु।